बालेन शाह चाहिँ काठमाडौँलाई मात्रै होइन पुरै देशलाई नै नेतृत्व गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आउँछन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब सबै होइन, अब हुन्छ नि, अब देशहरूमा उहाँले होइन धेरै प्रगति गर्दै जानुहोस् होइन, नराम्रो मान्छेले भनेको कुराहरू नसुन्नुहोस्, सधैँ राम्रो मान्छे बन्नुहोस्, उहाँले सधैँ राम्रो काम गर्दै जानुहोस्, त्यही हो। अहिले चाहिँ के हुन्छ भने हजुरलाई जसले नराम्रो भने पनि उहाँहरू दुःखी नमान्नुहोस् होइन, सधैँ यस्तै राम्रै काम गर्दै जानुहोस्, उहाँलाई सबैप्रति अब सपोर्ट हुनेछ, त्यही हो।
तपाईँले यहाँ आज महानगरको काम देखिराख्नु भएको छ, कस्तो लागिरहेछ?
यहाँ महानगरले गर्नुभएको काम चाहिँ मलाई एकदम राम्रो लागेको छ। बालेन दाइले अरू सबैले गर्न नसक्नेको काम अहिले गर्नुभएको छ।
तपाईँको यो धेरै ठुलो छ, त्योभन्दा नि बाटोभन्दा धेरै ठुलो छ है। अब आफै आफै हजुरले हेरिसक्नुहुन्छ, मैले हजुरलाई भन्नै पर्दैन, थाहा होला हजुरलाई पनि। यो एक त यो पाउँदै पाउँदैन है, यो 15 5 छ, फेरि आफै हेर्नुहोस्।
होइन सर, यस्तो छ, 5-3 रहेछ पहिला, पछि थपेको रहेछ।
अब पछि ए थपेको हो यो तपाईँले सच्याएको हो, त्यो त हेर्न ठुलो कुरो भएन,
त्यो नगरपालिकामा हेर्नु न एकचोटि।
एउटा वाउ बर्गरको छ, एउटा स्मार्ट प्यालेसको छुट्टै बोर्ड छ।
त्यो छुट्टै राख्नुपर्छ।
होइन, त्यो गर्न पाइयो, ठिक छ, त्यो तपाईँले भन्नु न।
ओहो, मैले त्यही त मैले हजुरलाई भन्दैछु त, त्यही त हजुर दुइटा राख्नु, दुइटा दर्ता छ नि, यहाँ त एउटा मात्र दर्ता छ नि। मैले सुन्नुहोस् न, मेरो कुरा बुझ्नुहोस् न पहिला हजुरले।
दुइटा दर्ता छ, दर्ता दुइटा छ।
मलाई अहिले आएको त स्मार्ट प्यालेस रोड मात्र आएको छ, दुइटा आएको छैन। मैले सुन्नुहोस् न, म भन्दैछु हजुरलाई, त्यो पनि ठिक छ, उहाँ पनि ल्याएर गर्नुहोस्, तर बोर्ड राख्दा दुइटा प्रपर राख्नुहोस्।
अर्को पनि छैन।
अरू कुरो के तपाईँले ओभरल्याप भएको छ हेर्नुहोस् है, पुरै बाटोमा आएको छ
उहाँले चाहिँ 1500को भ्याट बिल नतिरेर होइन, यहाँ चाहिँ एउटै मान्छेले के हुन्छ, एउटै पसलमा चाहिँ 1 लाख जतिको होइन यस्तो बोर्डहरू राखेको छ नि त, यस कारणले उहाँहरू सबैलाई डिस्टर्ब भएको छ होइन। के हुन्छ भने उहाँहरू सबैले भ्याट बिल तिरेपछि त समान रूपले यस्तो बोर्डहरू टाँस्न पाउनुपर्छ, त्यही हो।
भनेपछि उहाँहरूले थोरै भ्याट तिरेर ठुलो बोर्ड राख्नुभएकोमा र महानगरले हटाएको राम्रो लागिरहेछ है?
हजुर, मलाई एकदम राम्रो लागेको छ, किनकि 1500को भ्याट बिल तिरेर उहाँहरूले पनि त्यही समान रूपले नै सबै बोर्डहरू राख्नुभयो भने उहाँहरू सबैलाई होइन राम्रो हुन्छ। त्यसमा मलाई उहाँले गर्नुभएको कामप्रति चाहिँ एकदम खुसी लागेको छ।
हो, तपाईँ पनि युवा पुस्ता हुनुहुन्छ होइन, उहाँ युवाले अब देशमा नयाँ केही परिवर्तन ल्याउने भनेर लागि परिरहनु भएको छ, तर कतिपयले चाहिँ उहाँको कामको विरोध पनि गरिरहनु भएको छ।
हजुर।
यो विरोध गर्नु ठिक हो जस्तो लाग्छ कि लाग्दैन?
नै लाग्दैन, यो काम एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
विरोध गर्नु ठिक होइन, होइन?
ठिक होइन।
विशेष गरी बालेन शाहको कुन काम चाहिँ तपाईँलाई धेरै मन परेको छ?
उहाँको चाहिँ काम चाहिँ के हो भने अब हुन्छ नि त, अब के अरे प्रायः जस्तो जग्गाहरू थिचेर होइन घरहरू बनाउने गर्नुहुन्छ उहाँहरू भत्काएको, अनि यसमा बोर्डहरू चाहिँ के अरे भ्याट बिल त थोरै थोरै तिरेर अनि त्यहाँबाट यस्तो पोस्टरहरू धेरै टाँसेको छ होइन, त्यो चाहिँ भत्काएको चाहिँ मलाई एकदम राम्रो लागेको
अब बालेन शाहबाट तपाईँ के आशा गर्नुहुन्छ, के यो काम चाहिँ गर्दैदेखि हुन्थ्यो भने त्यस्तो कुनै काम छ के?
छ। किनकि उहाँले चाहिँ सबै अब सबै हुन्छ नि त, सबै मानिसहरूलाई चाहिँ बराबर गर्नु होला होइन। पसलहरूमा पनि अब ठुलो ठुलो बोर्डहरू होइन, कोहीले ठुलो कोहीले सानो राख्नुभएको छ नि त, त्यो चाहिँ समान रूपले अब सबैजनाले बराबरी राख्नु होला, त्यही भन्न चाहन्छु।
अब आज यहाँ चाबेलमा पनि बोर्डहरू हटाउने काम भइरहेछ होइन, त्यसै गरी अर्को ठेलाको काम पनि भइरहेछ।
हजुर हजुर हजुर।
यो फुटपाथ उठाउने कुरामा अलिकति बाहिरबाट चाहिँ विरोध आएको हो कि जस्तो पनि लागेको छ, तपाईँलाई चाहिँ के लाग्छ पर्सनल्ली?
त्यो फुटपाथ पनि के हुन्छ भने बाहिर चाहिँ नराख्ने होइन, बरु एउटा सानो पसल लिएर राख्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। किनकि बाहिर राख्दाखेरि के हुन्छ भने अब हाम्रो गाडीहरू हिँडिराख्नुपर्छ नि त होइन, त्यस कारणले त्यो राख्यो भने चाहिँ अब डिस्टर्ब हुनसक्छ होइन, दुर्घटनाहरू धेरै हुनसक्छ। त्यसरी फुटपाथमा राख्नुभन्दा त बाहिर के अरे हामीले एउटा पसल अब हुन्छ नि, पसल खोजेर राख्दाखेरि राम्रो हुन्छ भन्छु, त्यही हो।
जस्तो कतिपयले चाहिँ बालेन शाहले भत्काउने मात्रै काम गरे भन्ने खालका गुनासाहरू पनि गरिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ त्यस्तो लागेको छ कि छैन?
हजुर। नै छैन, उहाँले एकदम राम्रो काम गर्नुभएको छ।
उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ है?
हजुर, म प्रति चाहिँ उहाँलाई धेरै सपोर्ट छ।
भविष्यमा कतिपयले चाहिँ अब बालेन शाह चाहिँ काठमाडौँलाई मात्रै होइन पुरै देशलाई नै नेतृत्व गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आउँछन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब सबै होइन, अब हुन्छ नि, अब देशहरूमा उहाँले होइन धेरै प्रगति गर्दै जानुहोस् होइन, नराम्रो मान्छेले भनेको कुराहरू नसुन्नुहोस्, सधैँ राम्रो मान्छे बन्नुहोस्, उहाँले सधैँ राम्रो काम गर्दै जानुहोस्, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ है?
हजुर।
अन्तिममा तपाईँले बालेन शाहलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन, देख्नु भएको छ कि छैन प्रत्यक्ष?
नै छैन, छैन, देखेको भेटेको केही पनि छैन उहाँलाई।
केही म्यासेज छ तपाईँको उहाँलाई?
नै छैन। अहिले चाहिँ के हुन्छ भने हजुरलाई जसले नराम्रो भने पनि उहाँहरू दुःखी नमान्नुहोस् होइन, सधैँ यस्तै राम्रै काम गर्दै जानुहोस्, उहाँलाई सबैप्रति अब सपोर्ट हुनेछ, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ है?
हजुर, हस् हस् त, धन्यवाद।
हस्, धन्यवाद छ। केही छ?
है। यो पछि के भयो भने मेरो गेसमा यो म वडामा तुर्न पत्ता यस्तो ठुलो कुरो भएन है।
ए हजुर
तपाईँले यो गरेको 10 दिन पाउँछ राख्नलाई चाहिँ बोर्ड, तपाईँको यो धेरै ठुलो छ, त्योभन्दा नि बाटोभन्दा धेरै ठुलो छ है।
हजुर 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 हजुर।
अब आफै आफै हजुरले हेरिसक्नुहुन्छ, मैले हजुरलाई भन्नै पर्दैन, थाहा होला हजुरलाई पनि। यो एक त यो पाउँदै पाउँदैन है, यो 15 5 छ, फेरि आफै हेर्नुहोस्।
होइन सर, यस्तो छ, 5-3 रहेछ पहिला, पछि थपेको रहेछ।
अब पछि ए थपेको हो यो तपाईँले सच्याएको हो, त्यो त हेर्न ठुलो कुरो भएन।
त्यो नगरपालिकामा हेर्नु न एकचोटि।
तर ल यो बारेमा म हेर्छु सिधियो होइन सर।
ए बाटो अलिकति चाहियो अरे हौ हामीलाई। बाटो नमस्ते।
अब अर्को कुरा के भयो भने सर हजुरले हजुर छोड्छु न ओडामा यो 10 दिनकै भयो भने तपाईँको 10 दिन भनेको लगभग यहाँदेखि भन्दा ठुलो हुँदैन है सर है, है त्यो भयो एउटा कुरो।
अहिले सोध्नु रमेश। हजुर हजुर,
त्यो तपाईँको के भयो अरू के भने तपाईँको यो बाहिर निक्ल्यो, फुटपाथमा गयो, सुन्नुहोस् न, फुटपाथमा गयो है, दुईवटा भयो।
अलिक भित्र हजुर हजुर।
अनि अरू कुरो चाहिँ त्यो माथिको ब्ल्याक राख्न पाइँदैन, त्यो माथिको राख्न पाउँदैन है, त्यो चाहिँ पाइँदैन है सर।
के सर माथि ए
अब तिनवटा बाटो छ।
ए
अब
सर गाडी जाओस्, सर गाडी जाओस् है, सर गाडी जाओस् है, सर गाडी जाओस् है, सर
है, यो मेरो बोर्ड
म दिन्छु, मलाई केही चाहिँदैन, तपाईँ बोल्नु लानुहोस्,
यो चाहिँ यस्तो हो, यो कहाँनिर सबै राख्न पाउँछ, त्यो कुरा बुझ्नु न।
होइन, यो बिल्डिङभन्दा बाहिर जानु मिल्दैन कि उहाँले भन्नु खोजेको
सुन्नुहोस् न, यो फुटपाथमा गयो क्या, यो सुन्नु न मेरो कुरा।
उहाँको कुरा राम्ररी बुझ्नु न।
अब यो तपाईँको फुटपाथ भनेको तपाईँको अब अहिले उहाँ एउटा
तपाईँले भन्नु खोजे यहाँ बाहिर जानु पाइएन होइन?
पाइएन, उहाँ चाहिँ नियम अनुसार भन्दा यो अझ उहाँसम्मै हो, किनभने त्यो तपाईँको यो त अहिले उहाँ एउटा कुन चाहिँ हाम्रो एउटा यहाँको कमान्डरले के भन्नुभयो भने यो त हाम्रो
ए
यहाँसम्म राख्नु पाउँछ कि पाउँदैन
जग्गा हो भन्नुभयो। उहाँको जग्गा भए सायद घरबेटीले यहाँसम्म घर बनाउनु हुन्थ्यो।
सर? यहाँसम्म राख्नु पाउँछ पाउँदैन?
कसैले काठमाडौँको ठाउँमा नियम अनुसार बाटो अनुसार भने उहाँको भित्ता टाँस्नुपर्छ, भित्ता टाँस्नुपर्छ।
भित्रै जानुभयो,
त्यो त अब सिरियसली कुरा गर्नु पऱ्यो नि।
सुन है, अनि उहाँले होइन के भन्नुभयो भने
दाइ आउनुभयो, दाइ
सरसँग कुरा
बोलाउनु
यहाँ
सर हजुरको यो एक त फुटपाथमा आएछ है सर, अर्को माथि यो जुन तपाईँको यो भन्दा पनि यो सुन्नुहोस् है सर, पहिला तपाईँको 5 दिन बनाएको देखियो मैले चाहिँ, सुन्नुहोस् न, त्यो गरेर यहाँ छाप लाउँथ्यो, अब यहाँ किन लाएन मलाई थाहा भएन, त्यो उहाँहरूले वडा बुझ्दैछ।
पहिला अहिले भर्खर नयाँमा 10 दिन हो,
अर्को 10 दिनभन्दा पनि धेरै ठुलो भयो सर, यो बोर्ड नाप्नुहोस्, हामीलाई पर्दैन नाप्नु पर्दैन, यो सच्याउनुहोस्। अर्को कुरो यो
10 दिनमा ठुलो भएन, दुईवटा बोर्ड छ यहाँ, एउटा बाउ बर्गरको छ, एउटा स्मार्ट प्यालेसको छुट्टै बोर्ड छ होइन?
कस्तो त्यो छुट्टै राख्नुपर्छ।
त्यो गर्न पाइयो, ठिक छ, त्यो तपाईँ त्यो भन्नु न।
हो, मैले त्यही त मैले हजुरलाई भन्दैछु त, त्यही त हजुर दुइटा राख्नु, दुइटा दर्ता छ नि, यहाँ एउटा मात्र दर्ता छ। म सुन्नुहोस् न, मेरो कुरा बुझ्नुहोस् न पहिला हजुरले।
दुइटा दर्ता छ, दर्ता दुइटा छ,
मलाई अहिले आएको त स्मार्ट प्यालेस एउटा मात्र आएको छ, दुइटा आएको छैन। मैले सुन्नुहोस् न, म भन्दैछु हजुरलाई, त्यो पनि ठिक छ, उहाँ पनि ल्याएर गर्नुहोस्, तर बोर्ड राख्दा दुइटा प्रपर राख्नुहोस्।
अर्को पनि छ नि।
अरू कुरो के तपाईँले ओभरल्याप भएको छ हेर्नुहोस् है, पुरै बाटोमा आएको छ,
अलिकति भित्र हुनु पऱ्यो, भित्र हुनु पऱ्यो।
भित्रभन्दा पनि नियम सुन्न, नियमअनुसार चाहिँ तपाईँको यहाँ राख्नुपर्छ।
अलिक बाटो छोडिदिनु न, माथि गाडी साडी आउँछ
किनभने अब अहिले एउटा तपाईँको यहाँ कमान्डरले कस्तो व्यवहार गर्छ मलाई एकदम इष्ट लाग्यो।
अर्कै बाटो छोडिदिनु,
हाम्रो जग्गा छोड्या भन्नुभयो, काठमाडौँको ठाउँमा मान्छेले अनि यहाँ लाखौँ पर्ने ठाउँमा आफ्नो हात बढाएर कहिले पनि छोड्दैन।
यो ओरिजिनल दिनुहोस्।
अब यो घर हजुरले के कुरा बुझ्नुपर्छ भने मैले यो रोडभन्दा बाहिर लगाएको भएदेखि तपाईँले स्वाभाविक कुरा थियो होइन? अहिले म साथ छु, साथ छु, म साथ छु।
सुन सुन, मैले हो त्यो भए हामी पनि बुझ्थ्यौँ क्या लामो कुरा। अहिले सुन, तपाईँको अहिले उनीहरूले के भन्यो भने यहाँ हाम्रो जग्गा यहाँसम्म हामी छोड्यो भन्ने कुरा गरेँ कि मलाई। अहिले काठमाडौँको ठाउँमा कसैले गाउँघरको हो र अहिले हाम्रो गाउँघरमा जति बोकेको छ नि यहाँ त काठमाडौँमा यहाँ लाखौँ लाख पर्ने ठाउँमा कसैले घर बनाएर छोड्छ, छोड्दैन, बाटो उनीहरू ठिक छ होइन।
होइन, हजुरले पनि सबै कुरा नियम गर्नु हुँदैन, व्यवहारिक कुरा गर्यो, यो घरसम्म मलाई राखिदिनु होइन?
हो मैले भन्नु खोजेको ठिक छ, सुन्नुहोस् न,
अब त्योभन्दा ओभर अझ म भित्र राखिदिन्छु।
कस्तो बनायो हो यस्तो गर्नु पर्यो। तपाईँको ड्राइभरको व्यवहार चाहिँ सुधार गर्नु पर्यो। यहाँसम्म जग्गा छ हाम्रो छोडेको भन्यो त्यो उनीहरूले बोल्ने अलिक व्यवहार पनि भएन होइन। मैले हजुरलाई भने ठिक छ, तपाईँले साट्नुहोस्, यो बोर्ड नदिएर 10 भन्दा बढी ठिक छ। फेरि भोलि आएर हामीले कारखाना सबै हामीले यो चाहिँ तपाईँको भोलि
होइन, ठिक छ, ठिक छ, मलाई 2 मिनट टाइम दिनु न, 2 मिनट टाइम दिनु।
बेलुकासम्म गर्छु।
होइन, म गर्न सुरु गरिदिइहाल्छु नि।
अनि त्यो लफडा केस आउँछ थाहा छ नि, काठमाडौँ ठाउँमा अहिले के भन्छ लफडा हुन्छ। तपाईँले भोलि बेलुकासम्ममा यसो सकिन्छ भने एकजना एउटा काटिदिने, सटर काटेर सटर गर्ने
अहिले दिउँसो गर्ने राति गर्नुपर्छ क्या, किनभने डिस्टर्ब हुन्छ नि।
आज बेलुका गर्नु मान्छे बोलाएर मैले भने आज बेलुका न भोलि बेलुका गर्नु ठिक छ, त्यो गर्नुहोस् न, यो पनि तपाईँले काम गर्नुहोस्, गर्नुहोस्।
म हेर्छु होइन, मैले यसको बराबर गरिदिन्छु सर। हुन्छ हुन्छ।